मानसिक रोग, मधुमेह, उच्च रक्तचाप, मुटुको रोगका महँगो औषधी समेत निशुल्कको सूचीमा छ। सरकारले ७० प्रकारका विभिन्न रोगका औषधी सरकारी स्वास्थ्य संस्था मार्फत निशुल्क उपलब्ध गराउँछ। यसका लागि बर्सेनी ठूलो बजेट छुट्याइएको हुन्छ। चालु आर्थिक वर्ष २०७३-७४ मा निशुल्कका औषधिका लागि १ अर्ब ४९ करोड रकम छुट्याइएको थियो। हरेक वर्ष करिब २ अर्ब निशुल्क औषधिको लागि सरकारले खर्च गर्छ, तर आम सर्वसाधारण भने निशुल्क औषधी नपाइने गरेको गुनासो गर्छन्।
मैले अब कोही भएको बेला दिएको छैन, कहिले पाइरहेको छु। अहिले पहिले पहिले पाइएको थिएन, अब अहिले अस्ति चाहिँ एक फेर चाहिँ पाइयो। कहिले छ भन्छ, कहिले छैन भन्छ, त्यस्तै हुन्छ। बिमा त्यसरी नगर्ने भनेको थिएँ, फेरि फेरि दोबारा गरेको कि मैले 2 वर्ष भयो, दुईपल्ट भयो गरेको।
औषधि त म के अरे सबै बाहिर किन्नु भन्छ, केही पनि दिँदैन त्यहाँबाट। सिटामोल पनि नपाएको एकचोटि जाँदाखेरि।
जुन बिमाबाट भनेपछि बिमा गरे पनि औषधि पाउनुभएको छैन अहिलेसम्म। यसमा बारेमा माथि भन्नुभएको थिएन हस्पिटलतिर कि
कसैलाई पनि भने त्यही काउन्टरमा भनेको, बहिनीहरूले औषधि छैन भन्नुभयो, अनि त्यति फर्केर।
अहिलेसम्म कुनै पनि औषधि फ्रीमा पाउनुभएको छैन?
यस वर्ष निशुल्कको औषधि खरिद गर्न प्रदेश सरकारलाई पनि बजेट पठाएको छ। गत वर्षदेखि स्थानीय निकायले पनि निशुल्कको औषधि खरिद गर्ने गरेका थिए। सरकारले निशुल्क उपलब्ध गराउने भनेका ७०वटा अत्यावश्यक औषधि देशैभरका २५ बेडसम्मको क्षमता भएका सम्पूर्ण सरकारी अस्पतालबाट लिन सकिन्छ। त्यसैगरी प्राथमिक स्वास्थ्य सेवा केन्द्रबाट ५८ प्रकारका र स्वास्थ्य चौकीबाट ३५ प्रकारका औषधि निशुल्क लिन सकिन्छ।
निशुल्क वितरणको लागि तयार भएको अत्यावश्यक औषधिहरूको सूचीमा अब कमनली धेरै बिरामी हुने र त्यस्ता रोगहरू जुन अब धेरै स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र वा त्यो अस्पतालहरूको लेभलबाट उपचार हुन सक्ने, त्यहाँ खटाइएका प्राविधिकहरूबाट उपचार हुन सक्ने र उहाँहरूले प्रयोग गर्न सक्ने खालका औषधिहरू निशुल्क वितरणको लागि सरकारले त्यो सूचीमा राखेको छ।
निशुल्कको औषधिमा भारी बजेट खर्च गरिए पनि निशुल्क भनिएका औषधिहरू गुणस्तरीय नभएको, म्याद सकिन लागेका औषधि वितरण हुने गरेको, समयमै स्वास्थ्य संस्थाहरूमा नपुग्ने गरेको र बिरामीका लागि पर्याप्त नहुने गरेको स्वास्थ्य मन्त्रालयकै एक पछिल्लो अध्ययन प्रतिवेदनले औल्याएको छ। निशुल्कका औषधिमा सरकारले निगरानी नगर्दा औषधि वितरण प्रभावकारी भएको छैन।